हेर्नुहोस्, यहाँ तपाईँहरू हेरिराख्नु भएको छ, यहाँ प्लास्टिकै प्लास्टिकको फोहोर छ होइन। यो प्लास्टिकको फोहोरहरू यता पनि देखिन्छ, यति पनि देखिन्छ, यति पनि देखिन्छ। यो प्लास्टिकलाई त्यसरी फाल्न हुँदैन। हेर्नुहोस्, यसको के गर्ने भनेदेखि हामीले यसलाई यो जसरी यो बोतल छ, यो बोतलमा यसलाई चाहिँ छिराइदिने हो, बुझ्नु भएन। यस्तो बोतलमा कतिवटा प्लास्टिक छिर्छ तपाईँलाई थाहा छ? अलिक कोक फेन्टाको हो अझै धेरै अट्थ्यो, बुझ्नु।
अटिहाल्छ।
हेर्नुहोस्, यसलाई चाहिँ नफ्याल्ने। यहाँ हेर्दा कति फोहोर देख्यो तपाईँहरूको होइन, तर त्यही कुरालाई यहाँ हामीले यसरी यहाँ बोतलमा हालिदियौँ भनेदेखि यो बोतलमा हाल्यो भने हेर्नुहोस् यो छिरिहाल्यो। यो अर्को पनि छ, यो यसलाई हेर्नुहोस्, यसलाई पनि यसरी नै यहाँ हालिदिने।
सलमान बत्ती जलावे।
हेर्नुहोस्, प्लास्टिकलाई नफ्याल्ने, यस्तो बोतलमा हाली हाली प्याक गर्ने, बुझ्नु भएन। कोही किन्ने वाला छ भने बरु त्यसपछि त्यसलाई अनि हालेर बेचिदिने अथवा यसरी राखिदिएपछि यसरी फोहोर हुँदैन नि, बच्चा बुच्चीहरूको पनि स्वास्थ्यमा असर हुँदैन कसैलाई पनि। अब यहाँ भगवान् लक्ष्मी भगवान् बस्दै हुनुहुन्छ, विष्णु चाहिँ बसिसक्नु भएको छ। हेर्नुहोस्, यी हेर्नुहोस्, यो दुईटा यतिकैमा अटिसक्यो होइन। अर्को पनि अब यो पनि प्लास्टिक छ, यो प्लास्टिकलाई पनि तपाईँले चाहिँ यसरी हालिदिन सक्नुहुन्छ। हेर्नुहोस्, यो पनि यतिकैमा अटिहाल्यो। यो अर्को पनि प्लास्टिक छ, यो प्लास्टिकलाई पनि बुझ्नुभयो नि, बाहिर फालेर होइन, एउटा घरमा बोतल राख्ने तपाईँहरूले, अनि त्यो चाहिँ बोतल पनि फोहोर भएन, त्यो प्लास्टिकलाई यसरी नफाल्ने।
अब यो घरमा भान्सामै गरिहाल्ने, एउटा बोतल राख्ने, यसरी गर्ने, फाल्ने प्लास्टिक।
हेर्दा कति धेरै जस्तो लाग्यो, तर यसरी तपाईँहरू हाल्नुभयो भने अझ कोक फेन्टाहरूको बोतल भयो भने त ठुलो मुख हुन्छ, त्यसको अझै हुन्छ होइन, यसमा पनि भइहाल्छ होइन। यसमै तपाईँको चाहिँ 50वटा भन्दा बढी हुन्छ। एउटा बोतलमा तपाईँहरूको एक महिनाभन्दा धेरैको तपाईँहरूको फोहोर यसमा आइहाल्छ हेर्नुहोस् होइन। यो एरियाको सबै साफै भइसक्ने आँट्यो नि होइन।
अब
यसरी हामीले एउटा यो प्रोग्राम गर्ने है। अनि जसको घरमा यसरी चाहिँ सबै गर्नुभएको हुन्छ उहाँहरूलाई हामी एक दिन आएर उहाँहरूलाई केही पुरस्कार पनि दिन्छौँ हामी, बुझ्नुभयो। हाम्रो सफा एरिया सफा पनि हुन्छ है, सबै यो युवा भाइहरू छ उनीहरू सबैलाई थाहा छ है। यसरी हामीले यसलाई यसरी राख्ने। यो ट्रिक आयो सबैलाई? तपाईँहरूले सिक्नुभयो यो कुरा? हजुर सिक्नुभयो होइन? कुनै गन्दा हुँदैन। अनि यो ठाउँ तपाईँको सफा भयो भने बच्चा बुच्चीहरू खेल्न सक्छ, ठुलो मान्छे पनि खेल्न सक्छ, बुढाबुढी मान्छे पनि बस्न सक्छ मजाले होइन। यसलाई एकदम बस्ने ठाउँ हामी बनाउने ल, यसलाई एकदम राम्रो ठाउँ बनाइदिने, एकदम फुलबारी जस्तो बनाएर हेर्नु, साँझ बस्न सक्ने मान्छेहरू आउँछ। हेर्नुहोस्, भोलि पर्सि तपाईँलाई के हुन्छ थाहा छ? एउटा यहाँ कुर्सी राखिदिने, अनि मान्छेहरू यहाँ आउँछ, यहाँ यसरी बस्छ एकदम चले, पैसा लिने बरु उहाँहरूले पैसा तिरेर पनि यहाँ बस्छ, त फोहोर भन्नु बस्दैन यहाँ कोही पनि। हामी सबैले यस्तो सरसफाइ यसलाई यसरी यो प्लास्टिकलाई यसरी लिने, त्यसपछि यहाँ हालिदिने, बुझ्नुभयो? यो तरिकाले हामी सबै जाउँ। यहाँ सबैले माटो यसमा भरेको छ, के कारणले?
यहाँ पानी आउँछ नि
ए बालीको माटो हो यो। ए हेर्नुहोस्,
भन त कहिलेको प्लास्टिक हो त्यसो भए?
यहाँसम्म पानी
पानी आउँछ भनेपछि हामीले के गर्ने भने छेउछेउमा अलिकति रुख लगाइदियो भनेदेखि त्यसलाई केरा लगाइदियो भने बाढीलाई पनि के नियन्त्रण गर्छ होइन। माथि हामी एक लाइनले यसरी केरा लगाइदियो, दुई लाइनले, दुई तिन लाइन केरा लगाइदिने, सबलाई खान पनि हुन्छ। तपाईँहरूलाई केरा गाछीहरू तपाईँहरूसँग छ कि छैन?
यहाँ त छैन त्यति।
छैन, हामी लिएर आइदिन्छौँ ल। यसरी तपाईँहरूले यसलाई प्लास्टिकलाई यसो राखिदिने गर्नुहोस् हुन्छ। यहाँ भाइहरू को कसले सिक्नुभयो, बहिनीहरूले दिदीहरूले, तपाईँहरूले पनि यसरी चाहिँ यो कुरा अरूलाई पनि सिकाइदिनुहोस् ल। एउटा तपाईँहरू प्लास्टिकको झोला राख्ने, के अरे बोतल राख्ने, त्यो पनि किनेर होइन, कुनै खान ल्याएको हुन्छ नि कोक फेन्टाहरू, एक त कोक फेन्टा खानै हुँदैन, यस्तो छ भने यसरी आउँछ। अब कतिवटा झोला अटिसक्यो यहाँ, अझै तपाईँ दिँदै जानुभयो भने यसमा कम्तीमा 50वटा अटिहाल्छ, यस्तो फोहोर केही पनि हुँदैन ल। यसलाई हामी कहीँ यस्तो लगेर फाल्छौँ हामी, हुन्छ ल। जाउँ हेर्नुहोस् ल।
अब यो बजारतिर कतै जाँदा नगरपालिकाको त्यो डस्टबिनहरूमा पनि हालिदिन सक्नुहुन्छ, नगरपालिकाको गाडीलाई दिन
अब होइन, यसलाई जस्तो यसरी बोतलै बोतल तपाईँ राखिदिनु भयो भने हामी नै लिएर लगिदिन्छौँ हामी।